त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नु?
लात्तै लात्ताले हानिदिन्छु, लात्तै लात्ताले हानिदिन्छु, लात्तै लात्ताले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्, उहाँलाई त म त के भन्छु, लात्तै लात्ताले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले
तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनु।
दाइ तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ, राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन।
अब कुरा के छ भने हाम्रो ऋषि धमलाजीले यो हामी बस्ने सोफाभन्दा अगाडि रिपोर्टर्स क्लबमा राखेको एकचोटि क्यामेराले फोकस गर्नुहोस् त, यो खाट हो कि टेबल हो? यो उतानो पारेर राखेको हो कि घोप्टाएर राखेको यो? त्यसैले जहिले पनि पाहुना आइसकेपछि यसरी उल्टो खाट राखेपछि लक्षण हुँदैन, तर हामीले लक्षणको चाहिँ नि कामना गर्नुपर्छ। आजैबाट ऋषिजी तपाईँले हामी आइसकेपछि मात्रै होइन, सारा देशका प्रबुद्ध व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुखहरू पनि आउने क्लब हो। यसरी उल्टो खाट राखेर चाहिँ तपाईँ नबस्नु होला, बस्नुहुन्छ पाउनुहुन्छ तपाईँ, मैले जानु भन्न खोजेको होइन। यो टेबललाई भोलिदेखि सुल्टाएर राख्नुहोस्, एकचोटि क्ल्यापिङ गरिदिनुहोस् त, यो उल्टो भएछ यार।
गाई जात्रा भएर त्यसो गरे अरे।
ए ठिकै छ, त्यसो भए को दमन रूपाखेती बोल्नुभयो हो?
हो हजुर, यो गाई जात्रामा उतानो लाउनुपर्छ कि उतानो टाट।
ठिकै छ। अब म पनि गाउँमै जन्मिया मान्छे हो, पछिल्लो समयमा खाटै यस्तो पनि आउन सक्छ नि, थाहा छैन। धेरै धेरै धन्यवाद। अनि अर्को कुरा पनि भन्न मन लाग्यो, ऋषिजीले चित्त दुखाउने होइन, मैले भन्न पाउनुपर्छ। तपाईँले यो उफर लिएर आउनु भएको छ नि, यो उफरमा आवाज पनि क्लियर छैन। हामी उ बेला देउसी खेल्न जाँदाखेरि बरु राम्रो खालको उफर किन्थ्यौँ, यसलाई पनि तपाईँले भोलिबाटै सुधार गर्नुहोला। यो उफर पनि तपाईँको आवाज राम्रो छैन है।
यो देउबाको घरबाट ल्याएको रे कि त्यही भएर त्यस्तो भएको।
ए देउबाजीकोबाट ल्याएको रहेछ, यो पनि ठिकै कुरा गर्नुभयो, दमनै बोले होइन त?
हो,
ए ल राम्रो। अब अर्को कुरा पनि भन्नुपर्ने छ, रिपोर्टर्स क्लबले अरूलाई बाटो देखाउने ठाउँमा आफूले हेरेको छ कि छैन? यो फ्यान छ नि, घुमिराखेको छ नि, फ्यानमा हेर्नुहोस् त धुलो कति छ। यो सबै अब भोलिदेखि सफा गर्नुहोस् तपाईँले।
त्यो ओली कहाँबाट ल्याएको रे?
ए त्यो पनि त्यताबाट ल्याएको है, सबै मागेर मात्र लिएर आएको हो त ऋषिजी? मागेर मात्रै लिएर आएको त होइन जस्तो लाग्छ। उहाँ पनि सानै उमेरमा आमा स्वर्गीय भएर सङ्घर्ष गरेर आएको मान्छेले मलाई विश्वास छैन मागेर मात्र ल्याएको त होइन यो, उहाँले सङ्घर्ष गरेर किनेर ल्याउनु भएको छ। दमनजीले भन्नुभएको ठिकै हो ल, केही केही कुरा। अर्को कुरा पनि छ, अनि तपाईँले यो जति पनि त्यहाँ साउन्ड त्यो बक्स छ नि, त्यहाँ हेर्नुहोस् त कति ठुला ठुला ल्याएर राख्नु भएको छ, आवाज आएको छ त्यसबाट?
भन्नु न, त्यो कमेडी दरबारबाट ल्याएको रे।
ए सबै उतैतिरबाट छ है। ल ठिकै छ, खुसी लाग्यो। ऋषिजीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो शैलेन्द्र सिमखडा र मेरा सबै साथीभाइहरूप्रति पनि म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। टेलिभिजन सोका कार्यक्रमहरू चर्चित भएका छन्, चर्चित स्टारहरू अहिले यहाँ आउनु भएको छ। अब हामी अलि अगाडिको पनि हो। धन्यवाद दिन चाहन्छु, धन्यवाद।
अब मैले यहाँ चाहिँ एकचोटि प्रचण्डलाई सम्झिन चाहन्छु। शिवशङ्कर प्रचण्डलाई है।
ओके दाजु, एकदम एकदम।
निश्चितै रूपमा
माइकमा
कपाल लामो भयो भने कपाल काट, निश्चितै रूपमा दारी लामो भयो भने दारी काट, तर निश्चितै रूपमा क्याफेमा बसेर व्हिस्की खाँदै अर्काको कुरा नकाट, क्याफेमा बसेर व्हिस्की खाँदै अर्काको कुरा नकाट। मलाई कहिलेकाहीँ के लाग्छ भने साथीभाइहरू कति कपाल काटे जस्तो कुरा पनि काट्छन् कि भन्ने पनि मैले सोचेको छु। त्यसैले नङ फोहोर भयो भने नङ काट, बरु कामै पाएनौ भनेदेखि बाख्रा पाल, भैँसी पाल, गोरु पाल, तिनीहरूलाई खुवाउनको लागि स्याउला काट, तर सोफामा बसेर साथीभाइको कहिले कुरा नकाट। अर्को कुरा पनि छ, बरु भान्सामा जाऊ, गोलभेडा काट, काउली काट, अनि भ्यान्टा पनि काट, त्यहाँ गाजर पनि काट, लौका त राम्रैसँग काट, फेरि लौका त काटेकै पनि होला, फर्सी काट, तर साथीभाइ बस्दा जहिले पनि उही पुरानै ढङ्ग जस्तो कुरा नकाट। धन्यवाद।
जय होस् दाजु, जय होस्।
अब हाम्रो शेरबहादुर देउबाको एक लाइन, शैलेन्द्र दाई, शेरबहादुर देउबाको।
शेर्पा दाइ, शेर्पा दाइ दिउँ दाइ।
मैले भनिसकेँ बाबु, हामी सबै कुरा बुझेको छौँ होइन यार। युवाहरू सब बाहिर खेसी आयो, देश खाली भइसकेको छ तपाईँको। स्थिति डाउन भइसक्यो, घर कुरेर बसेको आमा बुवाहरू घर कुरेर बसेको छ, सबै सुगर प्रेसरको रोगी छ तपाईँको। बारी बाँझो भइसकेको छ, खेत जोतेको छ तपाईँको। भारततिरबाट त सामान आयात हामीले चाहिँ आयात गरेर हामीले खानु परिरहेको छ तपाईँको। यो अवस्था राष्ट्रिय सङ्कट परेको छ। हामीले भूकम्प पनि बेहोर्नु तपाईँको, कोभिड पनि बेहोर्नु तपाईँको। त्यसैले हामी सकारात्मक दृष्टिकोणमा हामी अगाडि बढ्ने हो, देश हामीले बनाउने हो, युवाहरूलाई नेपालमै रोक्ने हो, युवा देश रहने हो। हामीले पनि गाई जात्रामा रोपाउने हो तपाईँको भनेदेखिलाई। युवा नै देशमा हामीले कहाँबाट गाई जात्रा कहाँबाट खिच तपाईँको। धन्यवाद, जय नेपाल, thank you.
अब साथीभाइहरू, मेरो एउटा कोसेली लास्ट है।
अब गाई जात्राको यहाँहरूलाई सबैजनालाई शुभकामना छ। हाम्रो अस्ति 23 गतेदेखि प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम सुरु भइरहेको छ। अनि रिपोर्टर्स क्लब अनि विशेष गरी ऋषि दाई अनि आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ यहाँ, जो चाहिँ मेरो सिङ्गो उमेरभन्दा धेरै लामो समय कमेडी गरिरहनु भएको छ। आदरणीय दाई यहाँ शिवशङ्कर रिजाल दाई हुनुहुन्छ, त्यसै गरी दमन दाई हुनुहुन्छ, आदरणीय राजा राजेन्द्र दाई हुनुहुन्छ जसले मलाई कमेडीमा इन्ट्रोड्युस गर्नुभएको थियो। आज दाईसँगै नजिकै छु। हिमेशजी हुनुहुन्छ, हाम्रो कमेडी च्याम्पियनको विनर, सुन्दर मेरो प्रिय भाइ हुनुहुन्छ, मलाई असाध्यै माया गर्नुहुन्छ। अनि यता दिनेशजी पनि हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ। सबैजना मेरो प्रिय मान्छेहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् उहाँको लागि। अब यसपालि चाहिँ मलाई रिपोर्टर्स क्लबले राति नै फोन गरेर बोलाइरहनु भएको थियो। अब बिहान आउँदै गर्दाखेरि चाहिँ यहाँ जे होस् रमाइलो नै भयो। यसपालि खासै कन्टेन्ट केही छैन। अब ऋषि दाई भनेपछि ऋषि दाईकोमा नजाने भन्ने कुरै हुँदैन। उहाँले जसरी पनि नेतालाई लिएर आउनुहुन्छ। उहाँ चाहिँ अस्ति जहाँ पनि गइरहनु भएको थियो। लास्ट टाइम दाईको मलाई मन परेको चाहिँ हर्क साम्पाङको इन्टरभ्यू हो। दाईको हर्क साम्पाङसँग रमाइलो हेर्नु भएको छैन तपाईँहरूले? त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ? तट लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्, कुरै छैन। अनि अब अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो, त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो। र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हाम्रो सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नु भएको भनेको, उहाँले भन्नुभयो अब छैन
खेलाडीलाई चाहिने भनेको कप हो। हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर। योभन्दा ठुलो सम्मान के हुन सक्छ?
म त भन्छु रविन्द्र ढाँटलाई राज्यले गरेको ठुलो सम्मान हो। कसो रविन्द्र ढाँटलाई चाहिँ नेपाल सरकारले इन्डियामा मान्छे कुटेर 16 लाख रुपियाँ नेपालभित्रको अभियोगमा थुन्ने छ। यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन। ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ। र दाई जहाँ पनि पुग्नुहुन्छ दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि।
नामै ऋषि दाई अनि ऋषि भइसके मनकारी हुन्छ, ऋषि मुनि त्यसै पनि मनकारी हुन्छ।
त्यसै मनकारी हुन्छ। Thank you so much यस समयको लागि।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ लाडी फत्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन ऋषिजी, तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको अगाडिको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भातबोटे नि लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो। यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.
जय होस् प्रभात साहब, जय होस्।
Thank you दाइ। सम्पूर्णलाई नमस्ते। आज यहाँ आएर हँसाउनु पर्छ जस्तो लागेको छैन, किनभने मभन्दा जति पनि आउनुभयो सबैले हँसाउनु भएको छैन, मैले किन हँसाउनु? कसैले गुनासो गरेर जानुभयो, कसैले फ्रस्ट्रेसन पोखेर जानुभयो। ठिक छ, सम्पूर्णको लागि एकचोटि जोरदार ताली। सबैजना मभन्दा सिनियर हुनुहुन्छ। साउन्ड आइरहेको छ हो? ओके, सम्पूर्ण आज शैलेन्द्र दाई हुनुहुन्छ, शैलेन्द्र दाईको लागि एकचोटि जोरदार ताली। सम्पूर्ण दाईहरू हुनुहुन्छ, उहाँहरूबाट आज हामीले कमेडी सिकेर आइएको छ। आज गाई यात्रालाई उहाँहरूले पछ्याउनु भएको थियो र हामी पनि पछ्याउँदै आउन पाएका छौँ। त्यसैले यो यात्राको लागि उहाँहरू सम्पूर्णलाई एकचोटि जोरदार ताली। सँगै हामीसँग ऋषि धमला सर हुनुहुन्छ। ऋषि दाई जसले पत्रकारिताको लागि 20-22 घन्टा खटिनुहुन्छ, उहाँ जम्मा दिनमा 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा नि 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर ऋषि दाई बिनाको पत्रकारिता हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकचोटि ऋषि दाईको लागि पनि जोरदार ताली।
सोच्नुहोस् न, ऋषि दाई पत्रकारितामा नभएको भए पत्रकारिता जगत कति राम्रो हुन्थ्यो होला। न कहिल्यै फन्डा पाउँथ्यो, न कहिल्यै केही पाउँथ्यो। अब छिटै नै उहाँ राजनीतितिर जाँदै हुनुहुन्छ अरे, एकचोटि उहाँको लागि राजनीतिक यात्राको लागि पनि शुभकामना। हजुर, ए तपाईँ अझै भाषण गर्न पुगे होइन? अघि आएर भएभरको गुनासो गरेर यो पार्टीको यो पार्टीको भन्ने, आफूलाई माओवादीले टिकट नदिएको कुरा नभन्ने, यस्तो छ दाईको पनि विशेषताहरू। म धेरै केही पनि भन्न चाहन्न। गाई जात्रा आज आएको छ, अब लोभले लाभ, लाभले विलाप भनेको हो रहेछ क्या। अहिले दुईटा गाई जात्रा चलिरहेछ, दुईटै गाई जात्रा गर्दिनँ भनेर बसी यहाँ सित्तैको गर्नु परेछ। त्यही भएर लोभले लाभ, लाभले विलापले सकाइहाल्यो। ओके, ठिकै छ। अघि प्रभात दाई आउनुभयो, राजाको क्यारिकेचर नै थियो त्यो, राजाको गर्दा गाली खाएँ भन्नुभयो, राजाको गरेर राजालाई नै तथानाम भनेपछि गाली खाइन्छ दाइ। पात्रको क्यारेक्टर त गर्न पाइयो, तर पात्रकै मजाक त बनाउन पाइएन नि दाइ, यत्तिको दिनुपर्छ। हजुर, के भने होइन, अहिले भन्ने कुरा बाँकी छ, यो बिल्डअप मात्रै हो दाइ। दाइले नि जोक अझै बुझ्नु भएर नि। ओके, ठिक छ। ओके, राजा दाईको लागि पनि जोरदार ताली, जसले नेपाली कमेडी सोमा हामीलाई यात्रा सुरु गर्ने मौका दिनुभएको थियो। हामी त कमेडियन बनिसक्यौँ जस्तो लाग्छ दाइ, दाइ कहिले हो? ओके, दाइको लागि जोरदार ताली। म जस नेताको त सबैले गरिसक्नुभयो, म केही पत्रकारहरूकै गर्छु। आज ऋषि दाई हुनुहुन्छ, थोरै विजय कुमार पाण्डे सरको अलिकति गर्न चाहन्छु म। आदरणीय दर्शक महानुभाव नमस्ते। मानिसले जीवनमा गरेका विभिन्न कामलाई आज गाई जात्राको दिनमा चटारो हानिने गर्थ्यो, तर अहिले त हप्तै पछि त्योभन्दा पनि बढी कडा गरिन्छ। त्यो भएपछि किन गाई जात्रा नै चाहियो? ओके, अलिकति यो भयो। अरू केही क्यारिकेचर नगरौँ होला, यहाँ धेरैजना हुनुहुन्छ। अरू क्यारिकेचरहरू म कमेडी दरबारमै गर्छु, विशेष गरी होइन प्रकाश सुवेदी नगरौँ दाइ, नयाँ नै आउँछ। दुर्गा परसाई पनि म कमेडी दरबारमै गर्छु, त्यसपछि मात्र बाहिर गर्छु, अहिले गरेको छैन। ओके, म थोरै उत्सव रसाइली चाहिँ गर्छु सबै पत्रकारहरू देख्दै गर्दा। रमाइलो छ होइन दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ कमेडी दरबारका सुन्दर खनाल, जसले यस अगाडि कमेडी दरबारमा प्रकाश सुवेदीको क्यारेक्टर पनि गर्नुभएको थियो। सुन्दरजी आज अलिकति प्रकाश सुवेदीको गर्नुहुन्छ। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अङ्कल। र आज हामीसँग हुनुहुन्छ नेपाल देशका पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए, तपाईँले स्वागत गर्दा म आइदिनु पर्ने। भन्नुहोस् के खान बोलाउनु भयो?
तपाईँको नाति त अहिले भ्लग खिच्दै हिँड्नु भएको छ त।
ए, मेरो नातिले भ्लग खिच्यो, राजा बन्ला भनेको सिसन बानिया बन्ने देख्यो। खैर केही छैन, त्यसलाई पनि शुभकामना।
तपाईँ एउटा गाई जात्राको मौकामा जोक सुनाइदिन सक्नुहुन्छ?
ए, मैले जोक भन्नुपर्ने? ल सुन्नुहोस्, एका देशमा एउटा राजा थियो, अहिले छैन।
अनि खैर, thank you so much. र गाई जात्रा 2082 को शुभकामना। ऋषि सर, जसले हामीलाई कमेडी दरबार ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। कमेडी दरबार प्राइम टाइम टेलिभिजनबाट आएको छ र आज नेपालको नम्बर 1 कमेडी सो बन्न सफल भएको छ। ऋषि सरको लागि पनि एकचोटि जोरदार ताली र त्यो साथ र सपोर्टको लागि पनि धन्यवाद। Thank you so much, thank you so much.
अब यो स्टेजमा चाहिँ अग्रज कलाकारहरूलाई पनि मेरो सम्मान छ, समकालीन साथीहरूलाई पनि सम्झिन चाहेँ र पत्रकार साथीहरू। अब ऋषि दाईले बोलाएपछि नआउने भन्ने हुँदैन। दाईलाई धेरै धेरै धन्यवाद छ। दाई एकदमै रमाइलो मान्छे पनि हुनुहुन्छ। अब चुनाव उठ्ने हल्ला पनि छ दाई, सत्य हो?
दाइ तपाईँ चुनाव उठ्नुहोस्, किन भन्दाखेरि तपाईँको नाक ठुलो छ, राजनीतिमा जति नै नाक काटिए पनि तपाईँको ठुलो छ, सकिँदैन। त्यही भएर चुनाव उठ्नुहोस्। यदि ऋषि दाई चुनाव उठ्यो भने चुनावको घोषणा पत्रमा तिनवटा बुँदा चाहिँ कहिले पनि छुट्दैन होला क्या। एउटा बुँदा चाहिँ पैसा नतिरी फ्रीमा काजु, पहिलो बुँदा। दोस्रो बुँदा चाहिँ ऋषि धमरा भर्जन इङ्ग्लिस डिक्सनेरी, जहाँ चाहिँ डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम्प भनिन्छ, शेखर धवनलाई शिखर धवत भनिन्छ। र तेस्रो बुँदा चाहिँ जसले गतिलो कुरा गर्छ त्यसलाई 3 वर्ष कैद सजाय। अब दाइ चाहिँ संसद भवनमा चुनाव जितेर पुग्यो भने पनि संसद भवनको क्यान्टिनमा चाहिँ काजुको खडेरी नै हुन्छ होला, दाइले किनेर सबै भ्याइदिन्छन् नि त। अब अहिले रिसेन्टली दाइ विभिन्न न्युजहरू पनि कभर गरिरहनु भएको छ। अस्ति देखिरहेको थिएँ क्या मैले, एयरपोर्टमा चाहिँ भैँसीको पछि पछि दौडिँदै हुनुहुन्थ्यो। मान्छेले भन्दै थिए क्या, भैँसी त चिन्यो, पछाडिको गधा चाहिँ को यो? दाइले फेरि अचम्म अचम्मको न्युज कभर गर्नुहुन्छ। अब अस्ति भर्खरै तराईमा चाहिँ पानी आएन खडेरी पर्यो भनेर न्युज कभर गर्दै हुनुहुन्थ्यो। तर ऋषि दाई तराईमा जान साथै पानी परेछ नि, तपाईँले थाहा पाउनुभयो? किनकि दाई जहाँ गयो त्यहाँ काजु हुन्छ, काजु भाटामा रक्सी हुन्छ, रक्सी भाटा पानी हुन्छ। अब हुन त हाम्रो नेपालमा के छ भन्दाखेरि भ्याकुताको बिहे गरिदिने हो भने पानी पर्छ भन्ने छ नि, बिहे मात्र गरिदिएर हुँदैन होला क्या, अरू पनि केही न केही त चाहियो नि त होइन। त्यसको लागि चाहिँ ऋषि दाईले मनाउन सक्छन्। भ्याकुतालाई प्रश्न सोध्न सक्ने भनेको ऋषि दाईले नै हो। उहाँले भन्छन् होला, जनता जान्न चाहन्छन् भ्याकुताजी, भनिदिनुहोस् तपाईँ भर्जिन हो कि होइन। अब देशको कन्डिसन खराब छ, घरमा पुग्न साथै बत्ती जान्छ, खाना खान लाए बत्ती जान्छ, टोइलेट बस्दा बत्ती जान्छ। मलाई त यस्तो लाग्छ कि यो सालो केटो प्राधिकरण अगाडि नाइट क्लबको डिजेमा काम गर्थ्यो कि क्या हो, बत्ती त झिमिक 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 मात्रै गर्छ त। फेरि मलाई हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ डोनाल्ड ट्रम्प जस्तो लाग्छ क्या। ट्रम्पले उताबाट नेपालीहरूलाई खेदिरहेछ, प्रधानमन्त्रीज्यूले पनि यहाँबाट नेपालीहरू नै खेदिरहनु भएको छ। अब यो प्रोग्राममा आउने भनिसकेपछि मलाई चाहिँ नाङ्गै आउँ जस्तो लागेको थियो क्या, तर म नाङ्गै आइनँ। नाङ्गै आएको भए पनि म चाहिँ प्रधानमन्त्री र गृहमन्त्री भन्दा चाहिँ कमै नाङ्गिन्थेँ क्या। यति नै भन्न चाहेँ। So thank you so much, thank you so much for inviting me. So सबैजनालाई गाई जात्राको फेरि पनि शुभकामना दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहेँ। Thank you so much, धन्यवाद।
Thank you so much Himeshji. अब हामी
मिनी बस चढ्यो भने सधैँ ठेलम ठेल, हिँडिसक्नु छैन देशको राजनीति खेल। मिनी बस चढ्यो भने सधैँ ठेलम ठेल, बुझिसक्नु छैन देशको राजनीति खेल। आफै आफै गर्छन् हजुर कति जाल झेल, कहिले आफै गर्छन् हजुर कति जाल झेल, कहिले आउला देशले जित्ने राजनीति खेल। केरा पायो बोक्रेसम्म चपाए, जुनै जोगी आए पनि कानै चिरेको, राम राम जुनै जोगी आए पनि कानै चिरेको। 12 पास भएपछि विदेश पठाछ, मामा नि मखपरी विदेश घुम्या छ। 12 पास भएपछि विदेश पठाछ, बा आमा नि मखपरी विदेश घुम्या छ। सुगर प्रेसर बोकी बोकी घर कुर्नु पर्या छ, कै नभएको बोकी बोकी घर गर्नु पर्या छ, कै नभएको जात्रा हाम्रै देशमा भाछ। केरा पाए बोक्रैसम्म चपाए, जुनै जोगी आए पनि कानै चिरेको, राम राम जुनै जोगी आए पनि कानै चिरेको। युवा सबै विदेशतिर बाँझो खेतबारी, देशको हालत देखेर रुन्छु घरि घरि, युवा सबै विदेशतिर बाँझो खेतबारी। देशको हालत देखेर रुन्छु घरि घरि, देशैभित्र दिनुपर्छ सबैलाई रोजगारी, आफ्नै भित्र दिनुपर्छ सबैलाई रोजगारी, आफ्नै देशमा श्रम गरी बनाउ चमत्कारी, आफ्नै देशमा श्रम गरी बनाउ चमत्कारी। धन्यवाद, धेरै धेरै धन्यवाद। अब यो चाहिँ मेरो प्यारोडी गीत हो, यसपालि आएको सामाजिक छ, यहाँ अलिकति सिस्टम राम्रै। अब ऋषिजीको हकमा एक मिनट बोल्न पाइन्छ कि पाइँदैन? अनि उठ्नु भन्छ फेरि, यार के हो, म त कुरै बुझ्दिनँ त, मोबाइल त बज्ने कुरै हो नि।
मोबाइल बजिरहेछ।
अब सुन्नुहोस्, उहाँले चाहिँ कसैलाई पनि त्यो बाहिर एउटा सन्देश गएको छ के, मेरो के अरे त्यो बोलिदिनु भने कहीँ पनि छैन। मैले यो चाहिँ अलिकति बन्द गरिदिनु।
बन्द भयो, बन्द गर्नु त, बन्द गर्नु त।
अब हेर्नुहोस्, मैले त राष्ट्रिय सभागृहबाट पनि रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा बोलेकै हो। हेर्नुहोस्, गीत बन्द भयो यार, बन्द भयो। त्यसैले हाम्रो ऋषि धमला धादिङमा जन्मेर यसरी चाहिँ नि एउटा 13 वर्षको उमेरमा काठमाडौँ आएको, 13 कि कतिमा आएको, 13मा हो रहेछ। अनि उहाँ चाहिँ कता घाँस काट्न जानुहुँदा आमा स्वर्गीय भएको खबर आएपछि रुँदै रुँदै घर गएर जुन आज एउटा इतिहास रचेको छ, त्यो इतिहास चाहिँ ऋषि धमलाको मात्र इतिहास होइन साथीभाइहरू, त्यो इतिहास हामी सबैको इतिहास हो। मैले त देशका प्रधानमन्त्रीहरूलाई राखेर पनि त्यो कुरा भनेको छु कुनै बेला, उहाँ नै साक्षी हुनुहुन्छ। हामी ज्यामरुङको, धादिङको, देशको, ऋषि धमलाको उन्नति र प्रगति हेर्न चाहन्छौँ। ऋषि धमलाको प्रगति हुनु भनेको देशको प्रगति हो। त्यसैले अब आउने आसन्न 2084 सालको इलेक्सनमा हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, देशको ऋषि धमला कहिल्यै कसैलाई गर्दैनन् हमला, हेर्दा सन्त जस्तो देखिन्छन् हाम्रा ऋषि धमला। यति भन्दै हामीले 2084मा सांसदको रूपमा अब हेर्ने हाम्रै ऋषि धमला, अब हेर्ने हाम्रै ऋषि धमला। धन्यवाद।
वाह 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 वाह, जय होस्, जय होस् श्रीकृष्ण दाई।
Thank you so much Shrikrishnaji. उहाँको कला गला सबैले साथ दिएको छ।